त्यसमा अब हामीले पढ्नुपर्ने एउटा आरसिसी स्ल्याब ब्रिज छ, स्ल्याबको डिजाइन होइन। अर्को टिबिम ब्रिज छ, अनि अरू चाहिँ स्टिलमा चाहिँ यो कम्पोजिट छ, कम्पोजिट कङ्क्रिट र स्टिलको। अर्को एउटा ट्रस ब्रिज छ प्योरली स्टिलको होइन। यो स्ट्रक्चरल पार्ट चाहिँ प्योरली स्टिलको हुन्छ। अब डेक चाहिँ सेकेन्डरी पार्ट अब कङ्क्रिटकै हुन पनि सक्छ, तर यो एउटा फरक छ कम्पोजिट र ट्रस ब्रिजमा चाहिँ। अनि यो पियर एबटमेन्ट र फाउन्डेसन बियरिङहरू छ है। भनेपछि यिनीहरूलाई अब मैले के सोचेँ भन्दाखेरि म चाहिँ डिजाइन स्टेप्सहरू भनिदिन्छु, के के स्टेप्स गरेर गर्छ, अनि त्यसको रिफरेन्स चाहिँ SP 105, अब यो स्टिल ब्रिजको पनि त्यस्तै टाइपको एउटा कोड छ है, कम्पोजिटको पनि SP 120 भन्ने एउटा छुट्टै छ, जसमा चाहिँ स्टेप बाई स्टेप क्यालकुलेसन, अझै यो 105 भन्दा राम्रो त अझ कम्पोजिटको छ, त्यसमा चाहिँ एउटै ब्रिजको फर्स्ट टु लास्ट क्यालकुलेसन गरेको छ कम्पोजिटवालामा चाहिँ। अनि त्यो भएर अब SP 105मा टुक्रा टाक्री दिएको छ, कोडको अनुसार च्याप्टर एरेन्जमेन्ट गरेको छ। त्यो भएर अब यो गाइडलाइन्समा कहाँ चाहिँ हामीले भेट्छौँ त्यसको रिफरेन्स, अनि त्यसपछि के के हो स्टेप्स भनेर मैले भनिदिन्छु, अनि त्यो अनुसार प्र्याक्टिस चाहिँ तपाईँहरूले गर्ने भन्ने चाहिँ हाम्रो स्ट्राटेजी बनाउँ है त, हुन्छ कि अरू कुनै फरक तरिकाले क्यालकुलेसन पनि मैले गरेर देखाउनुपर्छ त्यसमा भन्नु।
Excuse me sir. IRC SP 105मा चाहिँ त्यसको चाहिँ इक्जाम्पल्स पनि दिएछ त्यसरी।
छ इक्जाम्पल क्यालकुलेसन पनि दिएछ। त्यो भएर म चाहिँ स्टेप्सहरू लेख्छु, यो पछि यो पत्ता लगाउनु पर्छ भनेर भन्छु, अनि त्यो पत्ता लगाउने तरिका यति पेजमा छ भनेर भन्छु, तर क्यालकुलेसन चाहिँ आफैले गर्दिनँ, त्यो तपाईँहरूले गर्ने भन्ने एउटा अप्सन भयो होइन।
हजुर,
अर्को चाहिँ क्यालकुलेसन पनि मैले नै गरेर देखाइदिन्छु, जुन चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ, तर क्यालकुलेसन मैले गरेर देखाएँ भने सबै चिज हामीले भ्याउँदैनौँ, यो सिलेबस चाहिँ हामीले भ्याउन सक्दैनौँ। हामी चाहिँ अब कहाँसम्म पुग्छ होला भन्ने थाहा छैन, यो अलिक स्लो हुन्छ त्यसमा चाहिँ। त्यो भएर तपाईँहरूले आफ्नो यो स्टेप्स भनेर एकचोटि पुरै सिलेबस कम्प्लिट गरिदिने, अनि त्यसपछि तपाईँहरूलाई जहाँ जहाँ गाह्रो भयो त्यसको मात्रै डिटेल गर्ने भन्ने तरिका गर्ने कि अहिलेदेखि नै सबै डिटेलमा गर्न थाल्ने?
त्यस्तो पनि हुन्छ नि। त्यस्तै हजुरले भन्नुभयो IRC SP 105मा इक्जाम्पल छ भने त्यही इक्जाम्पललाई मतलब अहिले एक्सप्लेन गर्दा मिल्न सक्छ नि त।
ए हो हो, त्यो इक्जाम्पल त्यहाँ छ, त्यसमा केही डाउट भयो भने एक्सप्लेन गर्छु, नभए त्यो सिम्पलै छ इक्जाम्पलहरू त।
होइन, हजुरले कस्तो कि एक्जाम्पलले नै थरोले हजुरै मुभ गर्ने कि त्यस्तो गर्दाखेरि हामीलाई एउटा लेभलमा।
ए इक्जाम्पलमा चाहिँ मैले ए त्यो हामी इक्जाम्पल चाहिँ हेरेर अनि त्यसमा के स्टेप गऱ्यो भनेर भन्ने, त्यो पनि ठिकै हुन्छ।
हजुर हजुर, हजुरले मुभ गर्ने कि एक्जाम्पल। हो, त्यो गर्दाखेरि कस्तो हामीले एकचोटि पढाए जस्तो हुन्छ कि आफै पढ्दाखेरि।
ए हो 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 हो, त्यो भएर ठिक हुन्छ है।
हजुर, त्यो मेथड पनि हुन्छ।
हो, बरु इक्जाम्पल कहाँ छ भन्दा पनि त्यसमै हामी एकचोटि फुल्ली मुभ गर्ने, अनि जे ठिकै छ, अलि स्लो त हुन्छ तर।
हजुर, साइड स्टेप पनि रटिन्छ कि हामीलाई बुझिन्छ कि यो स्टेप यो स्टेप गर्ने।
हजुरले रिड गर्नुभयो भने लाइक त्यो थरो रिडिङ जस्तो टाइपको हजुरले नै रिड गर्ने, अनि एक किसिमले हामीलाई क्लियर हुन्छ नि त।
ल हुन्छ ल।
हजुरले लेख्न परेन, जस्ट हजुरले पढ्ने मात्र, लाइक स्टेप बाई स्टेप।
हो हो हो, ल हुन्छ, त्यसपछि त्यही गरौँ है त। अब हामीले स्टेप्समा चाहिँ अब फर्स्टमा यो स्ल्याब ब्रिजको हेरौँ है त, स्ल्याब ब्रिजमा चाहिँ के गरिन्छ भनेर त्यसो भए स्टार्ट गरौँ ल। अब यसको लागि चाहिँ मैले फर्स्टमा वर्ड फाइलमा चाहिँ एउटा स्टेप्सहरू लेखौँ, अनि त्यसपछि सँगै चाहिँ अब स्ल्याब ब्रिजको कोड भनेर SP 105लाई खोलौँ। अब अर्को चाहिँ IRC 6 भन्ने पनि खोलौँ, कम्बिनेसन यहाँ छ, अनि त्यसपछि 112 पनि खोलौँ। भनेपछि अब हामीले स्ल्याब ब्रिजको लागि स्टडी गरौँ है त। फर्स्टमा चाहिँ design of RC slab bridge भनेर यसलाई म अलिकति ठुलो पारिदिन्छु, यो धेरै सानो भयो।
सर, एउटा सानो क्वेसन सोधौँ सर?
ए हो, भन्न।
जस्तै एउटा हाम्रो घरमा चाहिँ एउटा कल्भर्ट बनाएको थियो है, बक्स कल्भर्ट। अनि त्यो बक्स कल्भर्टको फेरि माथिको डेकको डेप्थ कम भएर फेरि पछि ढलान गऱ्यो कि माथि।
हो र? ए
त्यस्तो भने चेक गर्न आउँदाखेरि त्यो कम भयो भनेर फेरि माथि ढलान गऱ्यो, त्यो के हो? त्यस्तो मिल्छ? फेरि ढलान गर्दा त्यो जोइन्ट हुन्छ, कोल्ड जोइन्ट फर्मेसन त्यस्तो के हुँदैन? कोल्ड जोइन्ट हो कि के के भन्छ नि, त्यस्तो मिल्छ कि त्यो?
नभने म भन्छु त्यसको बारेमा। के अरे यो फाइल सेभ गरौँ। त्यो चाहिँ जस कन्स्ट्रक्सन सम्बन्धी हो होइन, कन्स्ट्रक्सन सम्बन्धी एउटा भन्छु है त, अब के गर्ने भनेर।
हजुर।
यसलाई नोट्समा मैले सेभ गरिदिएँ।
अब तपाईँले भनेको सिनेरियो चाहिँ यस्तो छ। हामीले एउटा सिम्पली सपोर्टेड स्ल्याब ब्रिज बनाइरहेछौँ भने त्यसमा चाहिँ अब मेन बार भनौँ होइन, मेन बार अब रेड कलरमा देखाउँ। अनि त्यसपछि यो चाहिँ अब सपोज हाम्रो साइड भ्यूबाट हेर्दाखेरि यो चाहिँ मेन बार हो अरे है त। सपोर्टहरू यसरी छ, सपोर्ट पनि बनाइन्छ, सपोर्ट पनि ब्ल्याकमै बनाऊ भने यो चाहिँ अब मेरो जो वालहरू छ, अब ब्याक वाल र एबटमेन्टको वालहरू छ है त। यसरी वालहरू छ भने मेन बार चाहिँ अब यो रातो हुने भयो, रातो बार चाहिँ मेन बार हुने भयो। भनेपछि अरू चाहिँ डिस्ट्रिब्युसन बार हालेको हुनुपर्छ है हामीले। अरू सबै सर्फेसमा चाहिँ ब्रिजमा यसरी थिकनेस हुने बारहरूमा हामीले चाहिँ अब सपोज ग्रिन सेपमा भनौँ, ग्रिन कलरले अब यस्तो खालको अब यहाँ चाहिँ अब अलिकति मोटो अझै ल यो डिस्ट्रिब्युसन बारहरू हामीले हालेको हुन्छ होइन, मेन बार र डिस्ट्रिब्युसन बारहरू। अनि सिङ्गली रिइन्फोर्स्ड भए पनि हामीले डिस्ट्रिब्युसन बार चाहिँ टपमा पनि त्यो क्र्याकिङ नहोस् भनेर होइन, यो डिस्ट्रिब्युसन बार चाहिँ यहाँ पनि हालेको हुनुपर्छ। अब तपाईँले भनेको केसमा चाहिँ के आयो भन्दाखेरि यो सबै डिटेलिङ यसरी थियो कि थिएन, टपमा बार थियो कि थिएन, टप बार?
थियो होला सायद।
अनि त्यसपछि उसले
बक्स कल्भर्ट कति 3 मिटर, 3 मिटरको मात्र हो स्प्यान पनि।
ए हो, जस इन्जिनियरले आएर नाप्यो अरे यो डेप्थ, अनि यो चाहिँ डिजाइनको हिसाबले डेप्थ भएन भनेर पछि फेरि माथि चाहिँ कङ्क्रिट मात्रै थप्यो, रिबार पनि केही थपेन, कङ्क्रिट मात्रै थप्यो।
भएन। अनि पछि थप्यो। अह, सिधै कङ्क्रिट थपिदियो।
ए हो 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 हो। भनेपछि अब यसमा यसले जुन हाम्रो कम्प्रेसनमा रोल खेल्नुपर्ने त्यो चाहिँ खेल्छ कि खेल्दैन भन्ने डाउट भयो होइन। यो अब खास हुन त अब यसमा कम्प्रेसन नै हो, तर कम्प्रेसनमा चाहिँ एक्टिभेट हुन्छ कि हुँदैन यो चिज भन्ने हो।
हजुर। त्यही त।
त्यो डाउटको लागि अब सकेसम्म अब यो दुईटा लेयरमा चाहिँ सियरको इन्टरेक्सन छ भने चाहिँ हुन्छ होइन। अब सियरको इन्टरेक्सन डिफ्रेन्ट चिजहरूले गर्दाखेरि हुन्छ। एउटा चाहिँ अब यही कङ्क्रिटको रफनेसले गर्दा पनि सियरको इन्टरेक्सन हुन्छ। अनि अर्को चाहिँ हामीले जेनरली बिल्डिङहरूमा युज गर्ने चिज चाहिँ अब सियरको इन्टरेक्सन गराउनको लागि चाहिँ त्यो बन्डिङ केमिकल भन्ने एउटा हाल्छौँ नि। त्यो नर्मल कङ्क्रिटमा चाहिँ सिमेन्ट कम हुन्छ, खस्रो त्यो गिट्टीहरू बढी हुन्छ, गिट्टी बालुवा जुस लगभग 1:3 1:4कै रेसियोमा हुन्छ। सिमेन्ट एक भयो भने गिट्टी र बालुवा चाहिँ टोटलमा अब 3 4 त्यसरी हुन्छ नि त। तर यो बन्डिङ केमिकलमा चाहिँ मोस्टली फाइन्सहरू हुन्छ, सिमेन्ट र फाइन्स, अब स्यान्ड अलिअलि हुन्छ अनि सिमेन्ट हुन्छ त्यसमा, सिमेन्ट वाटर नै हुन्छ त्यसमा। अनि त्यसले चाहिँ भोइडहरूलाई पनि भर्ने अनि माथिकोसँग बाइन्डिङ, माथिको यो कङ्क्रिट जुन हुन्छ त्यो कङ्क्रिटसँग बाइन्डिङ पनि गर्ने भन्ने काम गरेर हुन्छ। त्यो बन्डिङ केमिकलको चाहिँ सियर इन्हान्स गर्ने क्यापासिटी अझै बढी हुन्छ नर्मल्ली कङ्क्रिट मात्रै हालिदिने भन्दा। कङ्क्रिट मात्रै हाल्यो भने त्यो ग्याप ग्यापमा चाहिँ यो कङ्क्रिटको झोल भन्दा नि पानी मात्रै छिर्ने चान्स बढी हुन्छ है। कङ्क्रिटको झोल, कङ्क्रिट चाहिँ एकदमै कम अनि पानी धेरै छिर्ने टाइपको चान्स हुन्छ। त्यो सियरको इन्टरफेस राम्ररी बन्दैन। अनि त्यो सियरको इन्टरफेस नबन्दाखेरि चाहिँ अब माथिको यो पार्ट सेपरेट हुन्छ, यो पार्ट इजिली नै कुनै लोडहरू पास भयो भने यसको चाहिँ बेन्डिङ मोमेन्ट, अब यसको डिफर्मड सेप अलग हुन्छ, यो वाला पार्ट चाहिँ आफैमा छुट्टै बेन्ड हुन्छ होइन। हामीले छुट्टा छुट्टै दुईवटा प्ल्याङ्क हाले भए जस्तो सेप सिचुएसन हुन्थ्यो नि, त्यो हुन्छ। अब इनकेस इन्ट्रेक्सन बनाउन सकेको छ, इन्ट्रेक्सन बनाउनको लागि एउटा टेक्निक त त्यो बन्डिङ केमिकलवाला कुरा भयो। अर्को चाहिँ सियर कीहरू पनि ठाउँ ठाउँमा डावेलहरू हालिदिएको भयो होइन, ड्रिलिङ गरेर डावेलहरू हालिदिएको भयो। त्यो डावेलले पनि त्यो यो माथि कङ्क्रिट र तल कङ्क्रिटको सियरको इन्ट्रेक्सनलाई इन्स्योर गर्छ। त्यो सियरमा इन्ट्रेक्ट हुने बित्तिकै चाहिँ काम गर्न थाल्छ। यदि सियरमा इन्ट्रेक्ट हुन सकेको छैन भने चाहिँ काम गर्दैन भन्ने हो है। त्यति नै भने।
हस् सर, धन्यवाद सर।
अब हामी डिजाइन अफ आरसी स्ल्याब ब्रिजमा आयौँ होइन। डिजाइन अफ आरसी स्ल्याब ब्रिजमा चाहिँ फर्स्टमा मेरो अब्जेक्टिभ के हो भन्दाखेरि फर्स्टमा फाइन्ड डिजाइन डेड लोड अनि त्यसपछि एसआइडिएल भन्छ है, सुपर इम्पोज डेड लोड। अब स्यापमा चाहिँ सुपर डेड जुनलाई भन्छ नि, त्यसलाई चाहिँ ब्रिजको भाषामा तपाईँले त्यो आइआरसी 6को लास्टको टेबल पनि हेर्नुभयो भने एसआइडिएल भन्ने वर्ड उसले युज गरेको छ। ब्रिजमा जेनरली यो पपुलर छ है, सुपर इम्पोज डेड लोड। अब यो टेबल पनि यहाँ हेर्नुभयो भने if present एसआइडिएल भन्ने भनेको छ नि उसले। यो एसआइडिएल भनेको चाहिँ super impose डेड लोड जुन चाहिँ हाम्रो केसमा, हाम्रो ब्रिजको केसमा वेरिङ कोर्स होइन, अब फुटपाथको त्यो स्ट्रिपहरू केही यो कर्भहरू छ भने त्यो रेलिङहरू, यिनीहरू चाहिँ सुपर इम्पोज डेड लोड हो। डेड लोड चाहिँ स्ट्रक्चरको आफ्नो लोड भयो, स्ट्रक्चरको स्ल्याबको थिकनेसहरू जे छ स्ट्रक्चरली जेले हामीले बनाएको छौँ त्यो चाहिँ डेड लोडमा पर्छ। अनि एसआइडिएल चाहिँ स्ट्रक्चरमा मोडल नहुने चिज, तर त्यसले गर्दा जो डेड लोड चाहिँ आउने त्यस्तो खालको चिजहरू चाहिँ एसआइडिएलमा पर्छ। त्यो भएर डेड लोडमा चाहिँ अब हाम्रो इक्जाम्पलमा वेरिङ कोर्स, रेलिङ्स होइन, फुटपाथ, त्यस्तो कुराहरू, फुटपाथ त्यस्तो कुराहरू पर्न सक्छ। अब यो चाहिँ हाम्रो फर्स्ट स्टेपमा हामीले फाइन्ड गर्नु पर्यो। अनि यसलाई चाहिँ in per meter अब स्ल्याब डिजाइन गर्नको लागि चाहिँ पर मिटर विड्थकोमा यसलाई फाइन्ड गर्नु पर्यो। अब सेकेन्डमा अब अस्ति हामीले लाइभ लोडको लागि के गर्यो, फाइन्ड लाइभ लोड इन के गर्नु पर्यो हामीले, find live load bending moment र shear force in longitudinal direction, tudineal direction. यो भनेको कस्तो हो भन्दाखेरि लङ्गिच्युडिनल डिरेक्सन होइन, म्याक्स भनौँ न, max live load, max bending moment र म्याक्स सियर फोर्स चाहिँ लङ्गिच्युडिनल डिरेक्सनमा हामीले फाइन्ड गर्नु पर्यो। अनि त्यो सँगसँगै हामीले चाहिँ ट्रान्सभर्समा कति विड्थमा त्यो एक्ट हुने भन्ने पनि पत्ता लगाउनु पर्यो। भनेपछि नेक्स्ट चाहिँ हाम्रो find effective width for each load and divide respective bending moment and shear force. Shear force find to calculate per meter BM and shear force. चाहिँ अस्ति हामीले गरेको कुरा, एउटा चाहिँ लोडको लङ्गिच्युडनली टोटल बेन्डिङ मोमेन्ट कति आउने भन्ने पनि पत्ता लगाउनु पर्यो। अर्को चाहिँ त्यो लोड त्यहाँ हुँदाखेरि स्ल्याबको इफेक्टिभ विड्थ कति हुन्छ त्यो पत्ता लगाएर त्यो बेन्डिङ मोमेन्टलाई डिभाइड गरेर पर मिटर बेन्डिङ मोमेन्ट र सियर फोर्स चाहिँ पत्ता लगाउनु पर्यो होइन। अब यो ल्याङ्ग्वेज चाहिँ अब च्याट जिपिटीले अझै राम्रो लेख्थ्यो होला, यसलाई म तपाईँले पठाउने बेला अझै अलिक क्लियर पारेर पठाउँछु है। यो स्टेप हामीले गरिसकेका छौँ, त्यो यसमा हामी धेरै गएनौँ, क्लासमा हामीले गरेका छौँ यो। अब थर्ड स्टेप चाहिँ के हुन्छ हाम्रो लोड कम्बिनेसन भन्ने हुन्छ नि, load combination table as per IRC 6 annex B होइन, एनेक्स B2 र B3। Super structure मात्रै हो भने सुपर स्ट्रक्चर चाहिँ B2 र B3ले चेक गर्छ है। B2मा चाहिँ अल्टिमेट लिमिट स्टेटको बारेमा छ, कहाँ गयो अस्ति हामीले हेरेको। B2मा चाहिँ यो भेरिफिकेसन अफ स्ट्रक्चरल स्ट्रेन्थ भनेको छ भने चाहिँ बेन्डिङ मोमेन्ट, सियर फोर्स अल्टिमेटहरू चाहिँ यसले पत्ता लगाउँछ B2ले। अनि B3ले चाहिँ हाम्रो यही क्र्याक विड्थहरू, डिफ्लेक्सनहरू अब यिनीहरू पत्ता लगाउँछ हाम्रो। त्यही भएर B2 र B3 use गरेर हामीले कम्बिनेसन टेबल बनाउनु पर्यो है। त्यसपछि हामी अब डिजाइनमा जान्छौँ होइन, एज पर IRC 112 गर्छौँ अब हामी। ए योभन्दा अगाडि डेड लोड गर्नुभन्दा अगाडि त एज्युम अब त्यो स्ल्याबको डेप्थ होइन, एउटा त्यो गर्नु नै थियो। Assume slab depth around 1/10 of span भनेपछि यदि स्ल्याबको डेप्थ त्यहाँ छैन भने अराउन्ड 1/10 अफ स्प्यान चाहिँ हामीले एज्युम गर्नु पऱ्यो स्ल्याबको डेप्थ चाहिँ। यो सिम्पली सपोर्टेड आरसी स्ल्याब ब्रिजमा है, स्ल्याब ब्रिजमा। पछि गएर अब यति नचाहिने या त्यो कम भएको पनि पाउन सकिन्छ, तर अहिलेको लागि फर्स्टमा एज्युम चाहिँ यति गरिन्छ। जेनरली यो जेनरली सेफ हुन्छ यो वाला स्प्यान डेप्थ। अब इक्जाममा त हामीले धेरैचोटि रिट्रेट गर्ने भन्दा एकैचोटि एउटा सेफ भ्यालु एज्युम गरेर त्यसमा निकालिदियो भन्ने हो नि त। तर पछि फिल्डमा चाहिँ हामीले अब यो सबै क्यालकुलेसन एक्सेलको फर्मेटमा गरेर आउँछौँ। अनि इनकेस क्यालकुलेसन गर्दै जाँदाखेरि बेन्डिङ मोमेन्ट, सियर फोर्स सबै एकदमै सेफ आयो भने बरु थिकनेस घटाइदिने भनेर सुरुमै हामी फेरि थिकनेस घटाउनु चाहिँ आफै रिक्यालकुलेट हुन्छ नि त। त्यो एक्जाममा चाहिँ अब एउटा सेफ भ्यालु 1/10 हुन्छ इनिसियल चोइसको लागि। त्यो भएर अब चाहिँ हामी डिजाइन एज पर IRC 112मा चाहिँ फर्स्ट स्टेप के गर्छौँ भन्दाखेरि के हो जेनरली आरसिसीको डिजाइनमा कन्फर्म डेप्थ होइन, युजिङ एक्सयुलिम अर एमयुलिम होइन, एक्सयु म्याक्स र एमयु म्याक्स युज गरेर हामीले चाहिँ डेप्थ पहिला कन्फर्म गर्नु पऱ्यो, डेप्थ चाहिँ ओके छ कि छैन होइन, ओभर इन्फोर्स्ड हुन जान्छ कि अन्डर इन्फोर्स्ड हुन जान्छ भन्ने कुरा चाहिँ।
एक्सक्युज सर, यो एक्सयु लिमिट र एक्सयु म्याक्स चाहिँ 1456 छ नि, IS 456, त्यहीँबाट लिने कि त्यो आइआरसी 12बाट?
हजुर। होइन, आइआरसी 112बाट लिने।
ए।
आइआरसी 112बाट लिनु पऱ्यो है। त्यो भएर आइआरसी 112बाट एक्सयु म्याक्सको भ्यालु चाहिँ फरक आउँछ, सेम आउँदैन। अस्ति हामीले भनेको थियौँ अराउन्ड FE 500को लागि अराउन्ड 0.61 D भन्ने आएको थियो नि है। एकैछिन एउटा कल एटेन्ड गरिहाल्नु पर्ने हो। भनेपछि यो एक्सयु म्याक्स होइन, अब यसमा चाहिँ एउटा एक्सयु लिममा चाहिँ हामीले के भन्नु पऱ्यो भन्दाखेरि एज पर आइआरसी 112 होइन, एक्सयु म्याक्स पर, ए त एक्सयु लिम लेखिरहेको छु नि, एक्सयु लिम नै लेखे हुन्छ, for FE 500 is equal to चाहिँ कति आउँदो रहेछ, 0.61 D आउँछ भनेर यो पनि एउटा इन्फर्मेसन एड गरिदिएँ नि। जिरो जो IS 456 अनुसार यो होइन, पत्ता लगाउने तरिका एउटै हो, तर स्टिलको ग्राफ फरक परे भएर यो भ्यालु चाहिँ फरक आउँछ। अब यो गरिसकेपछि सेकेन्डमा हामीले के गर्नु पर्यो, फर क्यालकुलेटेड डिजाइन मोमेन्ट होइन, मोमेन्ट फाइन्ड एक्चुअल एक्सयु होइन। भनेपछि यो जुन हामीले लोड कम्बिनेसन टेबलमा होइन, find design BM and SF गरे हुन्छौँ नि पर मिटर, यही अब डिजाइन बिएमको अनुसार चाहिँ हाम्रो एक्चुअल एक्सयु कति हुन्छ भनेर फाइन्ड गर्नु पऱ्यो नि। एक्सयु लिम हामीले थाहा पाउँछौँ सुरुमा, कन्फर्म गर्छौँ त्यो चाहिँ योभन्दा कम छ कि छैन, तर एक्चुअल एक्सयु चाहिँ अब ठ्याक्कै एमयु लिम र हाम्रो डिजाइन मोमेन्ट त एउटै हुँदैन नि त, त्यो भएर हामीले एक्चुअल एक्सयु चाहिँ फेरि नेक्स्ट स्टेपमा फाइन्ड गर्नुपर्छ। थर्डमा के गर्छौँ, एक्चुअल एक्सयु पत्ता लगाएपछि फाइन्ड एएसटी होइन। अब यो प्रोसेस चाहिँ सेमै छ एज पर एक्चुअल एक्सयु। अब आरसिसीमा हामीले जे पढाएछौँ त्यो चाहिँ अब सेम छ, यसमा केही पनि फरक पर्दैन। भनेपछि यो सबै गरेपछि हाम्रो बेन्डिङ डिजाइन अनि त्यसपछि check max and minimum AST as per IRC 112 chapter 16 है। अब यो चाहिँ ठ्याक्कै त्यो IS 456 जस्तो छैन। मिनिमम बार चाहिँ IS 456मा के थियो, बेन्डिङमा मिनिमम कति पर्सेन्ट हाल्नुपर्छ भनेर भनेको थियो उसले, याद छ? छैन? त्यो भएर अब हामीले यो पनि एउटा चेक चाहिँ गर्नुपर्ने हुन्छ। अब जेनरली हामीले अब टाइट चाहिँ गर्नु हुँदैन, किनभने अब कस्तो भन्दाखेरि एमयु लिम सपोज हाम्रो एउटा सर्टेन भ्यालु आएको थियो अनि हाम्रो एमयु चाहिँ अब त्यसको नजिक आयो भने हामीले अब रिक्वायर्ड एएसटी पत्ता लगाउँछौँ अनि प्रोभाइडेड एएसटी हुन्छ नि त। अब यो अलिकति रिक्वायर्ड भन्दा प्रोभाइडेड बढी दिने चलन छ होइन। त्यो हुने बित्तिकै कहिलेकाहीँ चाहिँ अब एकदम टाइट एमयु लिम र एमयु चाहिँ नजिक नजिक भएको बेला रिक्वायर्ड भन्दा प्रोभाइड बढी दिँदाखेरि त्यो ओभर इन्फोर्स्ड हुने चान्स पनि हुन्छ। त्यो भएर कतिजनाले चाहिँ यो ठाउँमा पुगेर फेरि एकचोटि एक्चुअल त्यो के अरे एक्चुअल एक्सयु भनेपछि हामीले प्रोभाइड गरे रिइन्फोर्समेन्टको हिसाबले एक्सयु के है। एक्सयु हामी तिनचोटि भन्न सक्छौँ। एउटा चाहिँ एक्सयु लिम छ यहाँ, अर्को चाहिँ हाम्रो मोमेन्टले गर्दाखेरि कति एक्सयु आयो भन्ने छ सेकेन्डमा चाहिँ होइन, हाम्रो त्यो डिजाइन मोमेन्टले गर्दाखेरि, अनि त्यो अनुसार एउटा एएसटी आएको हुन्छ। तर हामीले सेम एएसटी प्रोभाइड गर्दैनौँ, हामीले चाहिँ अब रिक्वायर्ड स्पेसिङ अराउन्ड अब 126.5 त्यस्तो केही आयो भने प्रोभाइड एट 100 भनिदिन्छौँ नि सिधै। एएसटी चाहिँ हामीले अलिकति अझ घटाएर राखिदिन्छौँ नि त। त्यो भएर हामीले राखेको एएसटीको हिसाबले फेरि अर्को एउटा एक्सयु आउँछ क्या। त्यो भएर लास्टमा पनि कतिजनाले त्यो आएको एक्चुअल प्रोभाइड गरेको एक्सयु चाहिँ एक्सयु लिमभन्दा कट्यो कि कटेन। अब यो मार्जिन हुँदाखेरि त घट्दैन जेनरली होइन, हामीले थोरै मात्रै बढाएको हुन्छौँ। अब मार्जिन छैन भने चाहिँ घटिरहेको हुन्छ। त्यो हेरेर अब जस्तो तपाईँहरूले बुझ्न सक्नुहुन्छ होला त्यो त। त्यो भएर त्यो पनि एउटा चेक चाहिँ कतिले ठाउँमा गरेर आउँछ, तर त्यो नगरेर सिधै म्याक्सिमम् यहाँ हामी ढुक्कै छौँ भने म्याक्सिमम् मिनिमम मात्रै चेक गरेर राखिदिन सक्छौँ है। भनेपछि यो चाहिँ बेन्डिङ डिजाइनको पार्ट भयो होइन। भनेपछि यसलाई चाहिँ हामी अझै बेन्डिङ डिजाइन भनौँ नि त। IRC 112को च्याप्टर कतिमा छ यो? च्याप्टर 7 थियो क्या होइन? लास्ट टाइम हामीले हेरेको थियौँ नि, बेन्डिङ एन्ड एक्सियल भन्ने एउटा च्याप्टर थियो नि। ए च्याप्टर 8मा रहेछ, limit linear elements for bending and axial forces। ल भनेपछि च्याप्टर 8को कुरा भयो। अब यो चिजको इक्जाम्पल एकचोटि, अब स्ल्याबकै इक्जाम्पल दिएछ कि छैन एकचोटि हेरौँ है त। मैले त टिबिमको इक्जाम्पल दिए जस्तो लाग्छ यो कोडमा चाहिँ, SP 105मा चाहिँ एकचोटि हेरौँ है त। त्यो क्लजमा गएर कहाँ छ भन्दाखेरि सियर फोर्सकै च्याप्टरमा छौँ, योभन्दा माथि बेन्डिङ मोमेन्ट, यो भयो च्याप्टर होइन। क्लज 8 कहाँ गयो यो च्याप्टर होइन। भनेपछि यसमा इक्जाम्पल के को दिएको छ होइन। Lambda strength rectangular compatibility the including piece of bending without axial force। अब यही वाला पार्ट भयो नि हामीले खोजेको, design of reinforcing bar bending without axial force भनेपछि त्यही हाम्रो बिम डिजाइनको केस। अब यसमा पनि त्यही भनेपछि एक्सियल लिम कसरी पत्ता लगाउने भन्ने प्रोसेसहरू डिस्कस गरेको छ, यस्तो फरक आउँछ। ए अँ दिएको रहेछ नि त यहाँ। भनेपछि यसमा चाहिँ हामी के लेखिदियौँ भन्दाखेरि worked out example C8.1, ठ्याक्कै एसटी पत्ता लगाउने प्रोसेस चाहिँ त्यसपछि त पियरको छैन, ल ठिक छ। भनेपछि एस बेन्डिङ डिजाइन, अब यसमा च्याप्टर 8 त छँदैछ, अर्को हामी के थपिदियौँ भन्दाखेरि IRC SP 105को worked example 8.1 होइन, C8.1 भनेको छ, page number 44, C8.1 page 44। ल भनेपछि यति भयो भने तपाईँहरूले बेन्डिङको गर्न सक्नुहुन्छ होला नि। अब यसमा के भनेको छ हेरौँ है त। अब जेनरली बेन्डिङको गर्ने तरिका यही नै हो। जहिले पनि हामीले बेन्डिङ गर्दाखेरि के गर्छौँ, उसले चाहिँ थिकनेस एउटा एज्युम गरेको छ, 700को थिकनेस पहिले गरिसकेको छ एज्युम। अनि अल्टिमेट बेन्डिङ मोमेन्ट चाहिँ 1200 किलोन्युटन पर मिटर। अब स्ल्याबमा चाहिँ जेनरली पर मिटरमा गर्ने भएर यो क्लियर छैन। अब त्यसपछि बार डायमिटर पनि एज्युम, स्मल डी पत्ता लगाउनुको लागि चाहिँ बार डायमिटर पनि एज्युम गर्नु पऱ्यो, किनभने क्लियर कभर चाहिँ कोडले भने हुन्छ, इफेक्टिभ कभर चाहिँ हामीलाई चाहिन्छ होइन। त्यो बार डायमिटर 25 एज्युम गर्यो उसले। अब यो डी is equals to चाहिँ अब हामीले ठ्याक्कै स्मल डी थाहा पाउन सक्छौँ। अनि स्मल डी थाहा पाएपछि चाहिँ अब उसले के गर्छ, कङ्क्रिटको स्ट्रेस ब्लकको प्यारामिटर भनेको छ यसलाई। यो तपाईँहरूले ठ्याक्कै IS 456मा पनि देख्नुभएको होला। त्यो एउटा चाहिँ उसले कम्प्रेसन फोर्स पत्ता लगाउनुको लागि चाहिँ 0.36 FCK x र बी गर्छ नि, यहाँ गर्छ नि। त्यहाँ 0.36 आउनुको कारण यो हो कि यो 0.80 into 0.447 भनेर आएको हुन्छ कि, त्यो भएर त्यो प्यारामिटर चाहिँ उसले यहाँ भन्न खोजिरहेछ। अर्को बिटा भनेको सेन्ट्रोइड कहाँ हुने, टप फाइबरबाट सेन्ट्रोइड कहाँ हुने भन्ने यसले चाहिँ यसरी कन्सट्यान्ट्सको टर्ममा डिल गरिरहेछ। अनि एफसिडीको भ्यालु चाहिँ अब पत्ता लगाएँ 35 कङ्क्रिट भनेर चाहिँ यो गऱ्यो। अब एक्सयु, अब यो कस्तो छ भन्दाखेरि यो रेक्ट्याङ्गुलर सेक्सनमा होइन, टिबिममा चाहिँ यो गर्न सकिँदैन। रेक्ट्याङ्गुलर सेक्सनमा चाहिँ हामीले एक्सयु हिट एन्ड ट्रायल बिना पनि सिधै पत्ता लगाउन सक्छौँ, हिट एन्ड ट्रायल गर्नै पर्दैन भनेर उसले भनेको छ। अरू पहिला अब हामीले कसरी गऱ्यौँ आरसिसीमा भन्ने थाहा छैन होइन। यो रेक्ट्याङ्गुलरमा चाहिँ सिधै हामीले यो फर्मुला युज गरेर एक्ज्याक्ट एक्सयु नै हाम्रो गिभन मोमेन्टको लागि एमइडी यो डिजाइन मोमेन्ट चाहिँ क्वेसनमा दिएको छ त्यो मोमेन्टको लागि सिधै एक्सयु पत्ता लगाउन सक्छौँ भनेर भन्यो। उसले चाहिँ कुन प्रोसेसमा गयो भन्दा एक्सयु नै पत्ता लगाइदिने एक्स चाहिँ, अनि त्यो एक्स चाहिँ एक्सयु म्याक्सभन्दा कम छ कि छैन चेक गर्ने भन्ने प्रोसेसमा गयो है। हामीले अघि के भनेको थियो, पहिला चाहिँ एक्सयु म्याक्ससँग चेक गर्ने अनि गर्ने भनेर उसले चाहिँ अलिकति फरक प्रोसेस अप्नायो। अब त्यसपछि चाहिँ उसले सेक्सनको त्यो एक्सयु म्याक्सभन्दा कम छ कि एक्सयु लिमभन्दा कम छ कि छैन भनेर हेरिरहेछ।
त्यो ठ्याक्कै अब हामीले अघि जुन भनेको थियो 0.61 D भने अझै 0.6168 D रहेछ होइन। अब त्यो पत्ता लगायो। अब यसरी चाहिँ हाम्रो यो गर्दाखेरि 393 पोइन्ट म्याक्सिमम् रहेछ, हाम्रो चाहिँ 167 मात्रै आयो। त्यो भएर हाम्रो डेप्थ ओके भन्नु भने हामीले होइन, डेप्थ चाहिँ ठिक छ भनेर। अब यति भइसकेपछि हाम्रो एक्चुअल एक्सयु पनि थाहा भइसक्यो। ए स्पेलिङ त अलि हाउडे नै रहेछ यहाँ, एलइभिआर लिभर हो होइन यो त। त्यसमा यसरी चाहिँ हामीले अब सिधै एएसटी पत्ता लगाउन सक्छौँ। Tensile force into lever arm is equals to moment गरेर चाहिँ टेन्साइल फोर्सबाट हामीले यो अब इजिली पत्ता लगाउन सक्छौँ है। भनेपछि लिभर आर्म भनेको त्यही अब इफेक्टिभ डेप्थ डी माइनस अब बिटा टू भनेर चाहिँ उसले भनेको छ। अब कङ्क्रिटको कोडमा सिधै 0.42 हुन्थ्यो यो भ्याल्यु, अब यहाँ चाहिँ बिटा टू भनेर यसरी अझै डिटेलमा दिएको छ। त्यो भएर त्यही D minus 0.42 times X गरेर उसले लिभर आर्म पत्ता लगायो। अनि लिभर आर्म र यसरी गरेपछि ठ्याक्कै एएसटीको भ्यालु पत्ता लगायो। अब नेक्स्ट स्टेप उसले अब एएसटी म्याक्स र मिनको बिचमा छ कि छैन भन्ने चाहिँ चेक गर्ने यहाँ सो गरेको छैन। त्यो चाहिँ अब एकचोटि IRC 112 कोडकै च्याप्टर 16मा हेऱ्यो भने
अल्फा बिटा त्यो नि सर, अल्फा वान अल्फा टू त्यो पनि देखाइदिनु IRC 112।
Alpha one र अल्फा टू, त्यो बिटा वान र बिटा टू।
होइन, बिटा वान। हजुर।
ए हो हो, त्यो पनि धेरैवटा तरिकाले दिएको छ उसले।
यसको फर्मुला पनि।
अब बिटा वान बिटा टू भन्ने चाहिँ ठ्याक्कै एनएक्समा राखेको छ कि जस्तो लागिरहेछ मलाई।
अनि त्यो एक्सको फर्मुला पनि छ, त्यो आफै याद गर्नुपर्ने कोडमा होला नि होइन?
ए हो होइन, हामीले त्यो bend compression is equals to tension गरेर गर्न सक्यो भने त यो यादै गर्नुपर्छ भने त छैन। यो त
छैन, त्यही पनि त्यो हाम्रो पहिला 456मा त थियो नि त पछाडि फर्मुला, त्यस्तो यसमा पनि होला नि।
ए हो हो, यसमा पनि त्यस्तै होइन। 456मा त हिट एन्ड ट्रायल गर्नु भनेको थियो कि यसरी नै थियो?
के पछाडि के के फर्मुला भएको जस्तो मान्थ्यो पछाडि।
456को एकचोटि हेरौँ है त। त्यो त्यहाँ फर्मुला चाहिँ थियो तर हिट एन्ड ट्रायलवाला थियो फर्मुला, त्यो यो यस्तो फर्मुला थिएन त्यहाँ। कन्फर्म गरौँ है त।
एनेक्स ईमा जी कि ईमा छ सर यस्तै?
एनेक्स
जी।
जीतिर छ है। एनेक्स जीमा चाहिँ भनेको थियो
जी।
पर्मिसिबल स्टिल भन्ने एनेक्स बी हो यो होइन, वर्किङ स्ट्रेसवाला एनेक्स सी, एनेक्स डी, त्यहाँदेखि एनेक्स ई एफ होइन, क्र्याक विड्थ जीमा छ है।
जीमा।
भनेपछि जीमा उसले यस्तो छ,
एक्स दिएको छ।
एक्सयुको फर्मुला चाहिँ दिएको छ उसले, तर एएसटीको टर्म्समा छ नि त। अब एएसटी नै थाहा हुँदैन हामीलाई त्यो स्टेपसम्म। यहाँ चाहिँ पत्ता लगाउने तरिका, बेस्ट तरिका, एक्सयु पत्ता लगाउने बेस्ट तरिका कुन फर्मुला हो? यसबाट हो नि त होइन। ए MU lim is equals to, ए यो त म्याक्सको टर्म्समा छ है फेरि छैन, त्यति सिम्पल फर्मुला यहाँ छैन।
सी
कुनबाट यसैलाई त्यो प्लस माइनस त्यो root under B one B two गरेको क्या होइन, यही फर्मुलाले।
त्यो IRC 112मा चाहिँ त्यो फर्मुला कहाँ छ?
यो रुट अन्डर त्यो डीको भ्यालु हुन्छ नि, डी निकाल्दाखेरि रुट अन्डर गर्दाखेरि मिल्छ, त्यसरी थियो। अगाडिको जति पनि कन्सट्यान्ट छ नि त्यसलाई आर मान दिएको थियो।
हो त्यो पनि ए हो हो हो, आरबिडी स्क्वायर गरेर होइन। अनि त्यो आरबिडी स्क्वायरमा पनि त्यो एक्सयु चाहिँ आउँछ कि आउँदैन?
हजुर।
एक्सयु म्याक्स हो नि आरबिडी स्क्वायर हुने त।
Are एक्सयु म्याक्स चाहिँ टप छ नि सर, ए नम्बर तपाईँ सी नम्बर हेर्नुहुन्छ नि, ए नम्बर त्यो योबाट गर्नु एक्सयु।
हो हो यो यो एक्सयु म्याक्स होइन, यो त एक्चुअल एक्सयु हो। यो एएसटी प्रोभाइड गरिसकेपछि त्यो एएसटीले गर्दाखेरिको एक्सयु हो कि यो एक्सयु म्याक्स।
एक्सयु म्याक्स चाहिँ म लिमिट केस डिजाइन छ नि, कम्प्रेसनको माथि लिमिट केस, त्योमा XU max equal to K times D एउटा भ्यालु नै दिएको थियो, त्यसपछि टेबल पनि दिएको थियो के को लागि।
ए
एएसटी बुझ्दा एक्सयु निस्किन्छ।
एएसटी प्रोभाइडेड अब कम्प्रेसन र टेन्सनबाट पनि त एक्सयु थाहा भइहाल्छ नि, कम्प्रेसन क्यापेसिटी।
टेन्सन थाहा पाउनुको लागि त ऊ चाहियो नि त, स्टिल त चाहिहाल्यो त।
त्यही त, त्यो लास्टमा एएसटी प्रोभाइड गरेपछि फेरि एक्सयु एक्चुअल के भयो भनेर मैले अघि भनेको थिएँ नि, थर्ड स्टेप थर्ड चेक पनि हुनसक्छ भनेर। यो प्रोभाइड गरेपछि फेरि एएसटी चाहिँ हाम्रो म्याक्स छ कि मिन छ भनेर त्यो थाहा पाउने स्टेप चाहिँ यो हो कि। तर यो जो हामीले अहिले गर्न खोजेको स्टेजमा चाहिँ हामीलाई एएसटी नै थाहा छैन यो अहिले डिजाइनको स्टेजमा। त्यतिखेर चाहिँ एक्सयु कसरी, एक्स चाहिँ कसरी पत्ता लगाउने भन्ने फर्मुला हो यो। यो फर्मुला चाहिँ खास यसैलाई तोडमोड गरेर बनाए जस्तो लाग्छ यो लास्टको यो फर्मुलाले। यहाँ चाहिँ क्वाड्रेटिक फर्ममा छ नि त, एक्सयु चाहिँ पावर स्क्वायरमा छ यहाँ, अनि त्यही स्क्वायरले गर्दाखेरि यहाँ चाहिँ minus B plus minus root under B square minus 4 AC divide by 2 A जे गर्छ नि, त्यसकै सिम्प्लिफिकेसन हो है यो। ल एकचोटि ट्राई गरौँ त, यो आफ्नै तरिकाले एकचोटि यही प्रब्लम ट्राई गरौँ। आज मेरो
कोडमा चाहिँ भेटाइदिनु सर, कोडमा चाहिँ ठ्याक्क कहाँ छ भन्ने कुरा थाहा पाउनु।
यो छैन, यो फर्मुला कोडमा कहाँ भन्ने हुन्छ यस्तो कुरा, यो कोडमा त basic
अनि B beta B beta one beta two beta one beta two.
ए, त्यो त छ, बिटा वान र बिटा टू त एनेक्समा भनेको छ उसले। एनेक्समा चाहिँ उसले डिजाइन एड जस्तो दिएको छ एउटा, अनि त्यसमा चाहिँ बिटा वान बिटा टू यति लिन पाइन्छ भनेर भनेको छ। सिम्प्लिफाइड स्ट्रेस ब्लक होइन, सिम्प्लिफाइड स्ट्रेस ब्लकमा सुरुतिरै छ है क्या? ए अँ, यो अगाडि क्लजमै छ जस्तो, यतातिर त अरू इक्वेसनहरू दिएको रहेछ। त्यसपछि च्याप्टर सिक्समै छ, यो मेटेरियल प्रोपर्टीमै छ। मेटेरियल प्रोपर्टीमा कङ्क्रिटको माथि छ कि तल छ नि, तल छ। कङ्क्रिटको मेटेरियल प्रोपर्टी छ भन्दाखेरि beta one beta two, stress strain block design ultimate strain annex टूमा दिएको छु त भनिरहेको छ यसले। एनेक्स टूमै छ कि अब च्याप्टरमा छ, एकचोटि हेरौँ है। हामी एनेक्स टूमा खोज्दाखेरि भेटिएन त्यहाँ, च्याप्टरमा छ कि एनेक्समा छ? एनेक्समै छ होला, यहाँ छैन च्याप्टरमा। एनेक्स टूमै हेरौँ। ए टू भन्ने यो होइन, ए टूमा चाहिँ कहाँ छ त? श्रिङ्केजहरूको भयो, स्ट्रेस स्ट्रेनको बिटा वान बिटा टू भन्ने कहाँ छ? यो टेबलै दिएको छ क्या त्यो बिटा वान बिटा टूको डिफ्रेन्ट ग्रेड्सको लागि के हुने भनेर। कहाँ रहेछ त्यो? ए, यसैमा नि भने होला, SP 105मा नि उसले कहाँबाट लियो बिटा वान बिटा टू भनेर भने होला। उसले पनि सबै बिटा वान बिटा टूकै टर्म्समा डिल गरिरहेछ। त्यो चाहिँ कोडको कुन क्लजमा छ भनेर यस्तो खालको टेबल दिएको छ कि अब यो कहाँ छ भन्दाखेरि यो चाहिँ कोडमा पनि छ यो टेबल चाहिँ फेरि। अझ यो होइन, डेसिमलमा चाहिँ यस कोडमा एकचोटि खोज्नु है तपाईँहरू, यो प्र्याक्टिस गर्नु IS 456मा कसरी गर्छ यो क्यालकुलेसन भनेर। म चाहिँ यसो सानो एउटा ब्रेक लिनुपर्ने भयो, आज खाना अलिक ढिलो छ घरमा। तपाईँहरूले यो क्वेसन प्र्याक्टिस गर्नु है, यो स्ल्याबवाला डिजाइनको यो क्वेसन चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ अहिलेसम्म हामीले सिकेको चिजबाट।
प्रेजेन्टिङ भनेर त देखायो।
हेलो सर। हेलो।
हेलो उमेश।
हजुर।
सरको साउन्ड नआएको के भयो?
ए, खाना खान जानुभयो छ। त्यसपछि हुन्छ थोरै।